काठमाडौँ महानगरपालिकाका प्रमुखले संयमता गुमाउँदै जानुभएको छ। काठमाडौँ महानगर यो राजधानी हो, यहाँको जनप्रतिनिधि यहाँको सभ्यताको प्रतिनिधित्व गर्छ, नेपालको सभ्यताको प्रतिनिधित्व गर्छ। हाम्रा ऋषिमुनिहरूले बनाएको सभ्यता छ, बुद्धले बनाएको सभ्यता छ। आज त्यो सभ्यतामाथि धावा बोलिँदैछ। उत्तेजना फैलाएर, उच्छृङ्खल गतिविधि गरेर तपाईँ मार्फत लाखौँ युवाहरूले यो देशको भविष्य खोजेका हुन्। लाखौँ युवाहरूले आफ्नो भविष्य, आफ्नो सपना तपाईँ मार्फत खोजेका हुन्। तर पछिल्लो दिनमा तपाईँ जसरी जाँदै हुनुहुन्छ ती युवाहरूको सपनामाथि तपाईँ धोका दिँदै हुनुहुन्छ, मुलुकलाई धोका दिँदै हुनुहुन्छ। म काठमाडौँ महानगरपालिकाका प्रमुखलाई सम्मानका साथ भन्न चाहन्छु, उहाँ जननिर्वाचित हुनुभएको छ। उहाँले चुनाव जितेर आएपछि हामी पनि आशावादी भएका छौँ। एमाले र एमालेको अध्यक्ष केपी ओली आजको अभिमन्यु हो, हिजोको होइन। घेरा तोड्न पनि आउँछ, घेराभित्र पस्न पनि आउँछ। त्यो कुरा पनि सम्बन्धित सबैले ध्यान दिनको निम्ति म अनुरोध गर्न चाहन्छु। काठमाडौँ महानगरपालिकाका प्रमुखजीलाई हामी सहयोग गर्न तयार छौँ। काठमाडौँलाई ल्यान्डफिल साइट चाहियो, त्यो नेकपा एमालेको सरकारको पालामा ल्यान्डफिल साइट हामीले खोज्यौँ। त्यसले त्यो ल्यान्डफिल साइट त्यसले चाहिँ क्षमता अपुग भयो। बञ्चरे डाँडामा अर्को ल्यान्डफिल साइट हामीले खोज्यौँ। त्यसको निम्ति केपी ओली नेतृत्वको सरकारले 15 अरब लगानीमा बञ्चरे डाँडा बनाएको हो र त्यहाँसम्मको बाटो त्यही बेला बनाएको, सडक बनाएको। यो कुरा हामी नबिर्सौँ। हामी 46 सालपछि अथवा 46 साल अगाडि कुन कुन बेलाको छानबिन गर्नुपर्ने हो, नेकपा एमाले प्रत्येक छानबिनको निम्ति तयार छ भन्ने कुरा म सभामुख मार्फत राख्न चाहन्छु। एनसेलको गर्ने हो कि, अनि टेरामेक्सको गर्ने हो कि, बाँसबारी जग्गाको गर्ने हो कि, कोहलपुर जग्गाको गर्ने हो कि, अनि बाल मन्दिरको जग्गाको गर्ने हो कि, अनि त्यसपछि बालुवाटार जग्गाको गर्ने हो कि, कहाँ कहाँको गर्ने हो, प्रत्येक कुराको छानबिनमा नेकपा एमाले उभिन तयार छ। जिउँदै मानिसलाई इट्टाको भट्टीमा पोल्ने त्यो सम्मको हरकत त नेकपा एमाले आज होइन, 200 वर्ष पछाडि पनि गर्दैन। सभामुख महोदय, कुनै पनि अपराधमा कोही पनि चार तारे झन्डा ओढोस्, हँसिया हथौडाको झन्डा ओढोस्, घन्टी बजाओस्, हलो बोकोस्, त्यो कसैलाई पनि छुट छैन र त्यो छुट नेकपा एमाले पनि लिन चाहँदैन। हामी प्रत्येक छानबिनको निम्ति अगाडि आउनको निम्ति तयार छौँ। यो संसदको एउटा महत्त्वपूर्ण दल नेपाली काङ्ग्रेसले लामो समयदेखि संसद अवरुद्ध गरेको कारणले ती तमाम विषयमा समयमै हामीले छलफल गर्न पाएनौँ। यसप्रति हामीलाई दुःख लागेको छ। हामीले भन्दै आएका थियौँ सभामुख महोदय, नेपालमा लाखौँ लाख सहकारी पीडितहरू आज न्याय माग्दै हिँडेका छन्। हजारौँ सहकारीबाट ठुलो मात्रामा बचतको अपचलन भएको छ। त्यसमा उचित ढङ्गले सरकारले छानबिन गरोस् भन्ने कुरा हामीले पटक पटक हाम्रो पार्टीको तर्फबाट पनि उठाउँदै आएका थियौँ। पछिल्लो कालमा नेपाली कङ्ग्रेसको तर्फबाट यो विषय उठ्यो, स्वागतयोग्य विषय नै थियो। तर त्यसमा नेपाली काङ्ग्रेसले जुन तरिका अपनायो, जुन रवैया अपनायो, त्यो एउटा नेपालको सबैभन्दा ठुलो राजनीतिक दलको हिसाबले त्यति सुहाउने कुरा थिएन। हामीले भन्दै आएका थियौँ कि आज यो संसदीय समिति जुन ढङ्गले बन्यो, यो संसदीय समितिको कार्यदेश जसरी हामीले निश्चित गऱ्यौँ, त्यो त संसदीय समिति बन्नुभन्दा एक हप्ता अगाडि नै सत्तापक्षको तर्फबाट, सत्तापक्षको राजनीतिक प्रतिनिधिहरूको तर्फबाट अगाडि सारेको प्रस्ताव हो। एक हप्ता पनि उहाँहरूले संसद अवरुद्ध गरेर बस्नुभयो। अन्तिममा एउटा समिति बनेको छ र त्यो समिति बन्ने क्रममा यो संसदमा नेपाली कङ्ग्रेसको तर्फबाट जुन खालका गतिविधिहरू भए, जुन खालको एउटा उत्ताउलो परिस्थिति सिर्जना भयो, जुन खालको एउटा उत्तेजनाको अवस्था सिर्जना गर्ने काम भयो, हामीलाई अचम्म लागेको छ। नेपाली कङ्ग्रेस जस्तो पार्टीले अघिल्लो दिन बेलुका रातिसम्म एकदमै देउता जस्तो, भगवान जस्तो प्रस्ताव गर्ने व्यक्ति भोलिपल्ट 8 बजे कसरी अपराधी हुन पुगेको होला। हामी नेपाली कङ्ग्रेसको यो सोच, यो विचारप्रति हामीलाई दया लागेर आएको छ। संसद यस्तै कुरामा हामीले अलमलमा बितायौँ केही समय, तर केही छैन। अब समिति बनेको छ। यो समितिले के गर्छ? यो संसदले प्रष्टसँगले आफ्नो कार्यदेश दिएको छ र समितिले आफ्नो कार्यविधि आफै बनाउँछ। यो कसैले घोषणा गरेर, कसैले दबाबमा यो समितिले अन्यथा कुनै काम गर्छ भन्ने मलाई लाग्दैन। र जसरी यो समिति बनेको छ, यसले सहकारी पीडितहरूको सन्दर्भमा र सहकारीका तमाम नीतिगत समस्याको सन्दर्भमा एउटा स्पष्ट धारणा ल्याउँछ भन्ने कुरामा हाम्रो पार्टीको तर्फबाट म विश्वस्त हुन चाहन्छु र यहाँहरूको बिचमा त्यो राख्न चाहन्छु। पछिल्ला केही दिनहरूमा केही विषयहरू गम्भीरताका साथ संसदमा उठिरहेको छ, नेपाली कङ्ग्रेसकै तर्फबाट उठाइएको छ। म उहाँहरूलाई भन्न चाहन्छु, नेपाली कङ्ग्रेसलाई यो गाउँतिर एउटा उखान छ, काँक्रा खाने बिहा चाहिँ अर्कोको गालामा टाँस दिने। नेपाली कङ्ग्रेसले यस्तै गरिरहेको छ। अनि नेपाली कङ्ग्रेसको अनुहारमा कालो पोतिएको होला, ऐना पुछेर हुँदैन। ऐना पुछ्ने मात्रै होइन, पछिल्लो कालमा त नेपाली कङ्ग्रेसका साथीहरूले ऐना फुटाउनतिर नै जानुभएको हो कि जस्तो मलाई लाग्दछ सभामुख महोदय। ऐना एक ठाउँको फुट्ला, तर तलै पछि ऐना छन्, पसलै पछि ऐना छन्, त्यसैले सबै ऐना फुटाउन सकिँदैन। म यो कुरा पनि यहाँ राख्न चाहन्छु सभामुख महोदय। जहाँसम्म केही काण्डहरूको विषयमा पछिल्लो दिनमा कुराकानी उठेको छ, म भन्न चाहन्छु यो संसदमा जलारीको, पशुपतिनाथको जलारीको विषयमा कुरा उठ्यो। हाम्रै पार्टीप्रति, हाम्रो पार्टी अध्यक्षप्रति नै लक्षित गरेर पनि कुरा उठ्यो। त्यसलाई हामीले अन्यथा मानेनौँ, छानबिन होस् भन्यौँ। अन्तिममा ट्याइँ ट्याइँ फिस केही पनि थिएन। आज गिरिबन्धुको कुरा उठाइएको छ, त्यसमा हामीलाई केही पनि आपत्ति छैन। यही संसद हो जहाँबाट त्यस सम्बन्धमा कानुन बनाउनको निम्ति सम्मानित सर्वोच्च अदालतको आदेश बमोजिम यो संसदले कानुन बनायो, त्यो हामी सबैलाई थाहा छ। त्यो कानुन बनाउँदा कुनै पनि राजनीतिक दलको त्यसमा विमति थिएन र नेपाली कङ्ग्रेसको पनि त्यसमा कुनै संशोधन प्रस्ताव थिएन। हामी सबैले मिलेर त्यो कानुन बनाएका हौँ। त्यो कानुन कार्यान्वयन गर्ने क्रममा के कमी कमजोरी भए अदालतले केही कुराहरू औँल्याएको छ, त्यस कुराको हामी सम्मान गर्छौँ। तर अहिले त्यो विषयलाई उठाएर हाम्रो पार्टीमाथि, हाम्रो अध्यक्षमाथि जसरी नियोजित ढङ्गले हस्तक्षेप गर्ने, प्रचार गर्ने, आरोप लगाउने खालका जुन खालका षड्यन्त्रहरू भएका छन्, म यो सम्मानित सदन समक्ष भन्न चाहन्छु, हामी 46 सालपछि अथवा 46 साल अगाडि कुन कुन बेलाको छानबिन गर्नुपर्ने हो, नेकपा एमाले प्रत्येक छानबिनको निम्ति तयार छ भन्ने कुरा म सभामुख मार्फत राख्न चाहन्छु। एनसेलको गर्ने हो कि, अनि टेरामेक्सको गर्ने हो कि, बाँसबारी जग्गाको गर्ने हो कि, कोहलपुर जग्गाको गर्ने हो कि, अनि बाल मन्दिरको जग्गाको गर्ने हो कि, अनि त्यसपछि बालुवाटार जग्गाको गर्ने हो कि, कहाँ कहाँको गर्ने हो, प्रत्येक कुराको छानबिनमा नेकपा एमाले उभिन तयार छ। म सगौरव यो सम्मानित सदनमा भन्न चाहन्छु सभामुख महोदय, नेकपा एमाले नै त्यो पार्टी हो जसले आज अदालतमा भ्रष्टाचारीको आरोप लगाएर बयान दिन जानु परेको छैन र अख्तियारमा बयान दिन जानु परेको छैन र पार्टीको केन्द्रीय समितिमा दायाँ पनि बायाँ पनि दाग लागेका मान्छेलाई राखेर बैठक गर्नुपर्ने त्यो बाध्यता नेकपा एमालेसँग कम्तीमा पनि छैन। म यो कुरा स्पष्ट गर्न चाहन्छु सभामुख महोदय। अनि नेकपा एमाले जनताको बहुदलीय जनवादमा विश्वास गर्छ। हामी मार्क्सवादी पनि हौँ, साथसाथै नेपालको माटोमा हामी बुद्धवादी पनि हौँ सभामुख महोदय। हामी कसैमाथि अन्यथा व्यवहार गर्न चाहँदैनौँ, हामी कसैमाथि हात उठाउन चाहँदैनौँ। हाम्रो पार्टी कसैमाथि पनि गलत ढङ्गले टिप्पणी गर्न चाहँदैन। त्यसमा पनि जिउँदै मानिसलाई इट्टाको भट्टीमा पोल्ने त्यो सम्मको हरकत त नेकपा एमाले आज होइन 200 वर्ष पछाडि पनि गर्दैन सभामुख महोदय। ती सबै कुरामा हामी खरो उत्रेर आएका छौँ सभामुख महोदय। त्यसकारणले यी तमाम विषयहरू जसरी उठेका छन्, म यहाँलाई भन्न चाहन्छु, कुनै पनि अपराधमा कोही पनि चार तारे झन्डा ओढोस्, हँसिया हथौडाको झन्डा ओढोस्, घन्टी बजाओस्, हलो बोकोस्, त्यो कसैलाई पनि छुट छैन र त्यो छुट नेकपा एमाले पनि लिन चाहँदैन। हामी प्रत्येक छानबिनको निम्ति अगाडि आउनको निम्ति तयार छौँ। म नेपाली काङ्ग्रेसका मित्रहरूलाई भन्न चाहन्छु, यी तमाम विषयमा छानबिन समिति बनाऊ, काङ्ग्रेसकै साथीहरू बसेर छानबिन गर्नुहोस्, तपाईँहरू नै बसेर छानबिनको रिपोर्ट ल्याउनुहोस् यो संसदमा। ती सबै छानबिनको रिपोर्टको सामना गर्न एमाले तयार छ। म यो कुरा पनि यहाँहरूको बिचमा राख्न चाहन्छु। त्यसैले म सभामुख महोदय, महाभियोगको चर्चा आयो, सभामुखलाई महाभियोगको चर्चा पनि हामीले सुन्यौँ, लाउन पाइन्छ, संविधानले दिएको छ। तर विगतमा महाभियोगको दुरुपयोग कसरी भयो? सर्वोच्च अदालतका बालवाला प्रधान न्यायाधीश सुशीला कार्कीमाथिको महाभियोग के हो? सर्वोच्च अदालतका बालवाला प्रधान न्यायाधीश चोलेन्द्र शमशेरजीको महाभियोग किन आयो र आज फेरि महाभियोगको धम्की दिँदैछ? होला तपाईँसँग सङ्ख्या होला महाभियोग लगाउने, तर यो पनि सोच्नुहोस्, अरूसँग पनि सङ्ख्या छ, तर त्यो सङ्ख्याको दुरुपयोग एमाले गर्दैन। यति कुरा ढुक्क हुनुहोस्। त्यसैले यस्ता खालका धम्की दिने कामले नेकपा एमाले डराउँदैन। म यो कुरा सम्मानित सदनमा सभामुख महोदय मार्फत सम्बन्धित सबैको ध्यान आकर्षण गर्न चाहन्छु। अनि काठमाडौँ महानगरपालिका र सडक विभागको बीचमा केही मतभेदहरू उत्पन्न भए, त्यसको दोष पनि एमाले बोक्नुपर्ने, एमालेका अध्यक्षले बोक्नुपर्ने। म काठमाडौँ महानगरपालिकाका प्रमुखलाई सम्मानका साथ भन्न चाहन्छु, उहाँ जननिर्वाचित हुनुभएको छ। उहाँले चुनाव जितेर आएपछि हामी पनि आशावादी भएका छौँ र तपाईँलाई थाहा होला, सम्मानित सम्पूर्ण मान्यज्यूलाई थाहा छ, चुनाव जितेर आउने बित्तिकै हाम्रो पार्टीका अध्यक्षले उहाँलाई तबेला उपहार दिनुभएको थियो। किन दिनुभयो तबेला उपहार? किन उहाँले ड्रम बजाउने उपहार दिनु भएन? ड्रम त बालेनजीले बजाएरै आउनुभएको थियो उहाँको सङ्गीतको, तर तबेला दिनुभयो हाम्रो अध्यक्षले। सोची विचारिकन कि अब तपाईँ तबेलाको धुनमा काम गर्नुहोस्। तबेलाको अर्थ हो करुणा, प्रेम, सद्भाव, संयमता हो तबेला भनेको। तर काठमाडौँ महानगरपालिकाका प्रमुखले संयमता गुमाउँदै जानुभएको छ। काठमाडौँ महानगर यो राजधानी हो, यहाँको जनप्रतिनिधि यहाँको सभ्यताको प्रतिनिधित्व गर्छ, नेपालको सभ्यताको प्रतिनिधित्व गर्छ। हाम्रा ऋषिमुनिहरूले बनाएको सभ्यता छ, बुद्धले बनाएको सभ्यता छ। आज त्यो सभ्यतामाथि धावा बोलिँदैछ। सम्मानित सभामुख महोदय, म भन्न चाहन्छु, 2054 सालमा हामीले काठमाडौँ महानगरपालिकाको चुनाव जितेपछि काठमाडौँलाई एउटा सभ्य सहर बनाउने, सफा सहर बनाउने, वैकल्पिक बाटोहरू खोल्नको निम्ति बागमती करिडोर, विष्णुमती करिडोर, त्यसपछि तपाईँको मनोहरा करिडोर हामीले बनायौँ। खुसीबु जग्गा प्लानिङ गऱ्यौँ, टाउन प्लानिङ, मनोहराको टाउन प्लानिङ गऱ्यौँ, चौमतीको टाउन प्लानिङ गऱ्यौँ, नयाँ सहर बसाउने भन्यौँ। हामीले त्यो अभियान थालेका हौँ। काठमाडौँका बाटा चौडा बनायौँ। केशव स्थापित नै हुनुहुन्थ्यो, यो माइतीघर मण्डला, तिनकुने लगायतका ठाउँहरूलाई विस्तार गर्ने काममा हामीले भूमिका खेल्यौँ। र पछिल्लो पटक विद्यासुन्दरजी आएपछि हामीले भूकम्पपछिका पुनर्निर्माणमा काठमाडौँमा उल्लेख्य भूमिका खेल्यौँ। रानी पोखरी बनायौँ, कमल पोखरी बनायौँ, काठमाडौँ दरबार स्क्वायरको पुनर्निर्माणको काम गऱ्यौँ, दरबार हाई स्कुलको पुनर्निर्माण लगायतका काम गऱ्यौँ। यी तमाम काम नेकपा एमालेका पालामा भएका छन् सभामुख महोदय। यो पनि म यहाँलाई भन्न चाहन्छु, भूकम्प पछिको त्यो एउटा कठोर परिस्थितिमा यी सबै काम नेकपा एमाले गरेको। आज काठमाडौँ महानगरपालिकाका प्रमुखजीलाई हामी सहयोग गर्न तयार छौँ। काठमाडौँलाई ल्यान्डफिल साइट चाहियो, त्यो नेकपा एमालेको सरकारको पालामा ल्यान्डफिल साइट हामीले खोज्यौँ। त्यसले त्यो ल्यान्डफिल साइट त्यसले चाहिँ क्षमता अपुग भयो। बञ्चरे डाँडामा अर्को ल्यान्डफिल साइट हामीले खोज्यौँ। त्यसको निम्ति केपी ओली नेतृत्वको सरकारले 15 अरब लगानीमा बञ्चरे डाँडा बनाएको हो र त्यहाँसम्मको बाटो त्यही बेला बनाएको, सडक बनाएको। यो कुरा हामी नबिर्सौँ। काठमाडौँलाई हामीले यस ढङ्गले अगाडि बढाउन खोज्यौँ। यहाँका बहालहरू, यहाँका चोकहरूलाई सांस्कृतिक ढङ्गले, पुरातात्विक ढङ्गले बनाउने काममा विद्यासुन्दर शाक्यजीले भूमिका खेल्नुभयो। 15 अरब रुपियाँ बचत गरेर उहाँ बिदा हुनुभयो। म भन्न चाहन्छु बालेनजीलाई, पैसा कति चाहियो? सरकारले दिन तयार छ, हामी दिन्छौँ, सरकारले दिन्छ। हामी अर्थमन्त्रीजीलाई भनौँला, हामी सम्बन्धित मन्त्रालयलाई भनौँला, प्रधानमन्त्रीजीलाई भनौँला, काठमाडौँलाई अझै सुन्दर बनाउनको लागि तपाईँका योजना के छन्? हामी आउनुहोस्, हामी सँगसँगै काम गरौँ। तर उत्तेजना फैलाएर, उच्छृङ्खल गतिविधि गरेर तपाईँ मार्फत लाखौँ युवाहरूले यो देशको भविष्य खोजेका हुन्। लाखौँ युवाहरूले आफ्नो भविष्य, आफ्नो सपना तपाईँ मार्फत खोजेका हुन्। तर पछिल्लो दिनमा तपाईँ जसरी जाँदै हुनुहुन्छ, ती युवाहरूको सपनामाथि तपाईँ धोका दिँदै हुनुहुन्छ, मुलुकलाई धोका दिँदै हुनुहुन्छ। यस ढङ्गले बिल्कुलै अगाडि नबढ्नका निम्ति पनि म भन्न चाहन्छु, नेताहरू जेल बसेको कुरालाई तपाईँले मजाकले उडाउनु भयो, हामीलाई दुःख लागेको छ। तिनै नेताहरू जेल बसेर, चाहे केपी ओली होस्, चाहे शेरबहादुर देउवा होस्, चाहे प्रचण्डजी होस्, माधव नेपालजी होस्, अशोक राईजी होस्, उपेन्द्र यादवजी होस्, महन्तजी होस्, जो अग्रभागमा आज यो संसदमा हुनुहुन्छ, उहाँहरूले नै जेल बसेर अनि उहाँहरूका उत्तराधिकारी हामी यो देशको आन्दोलनमा, लोकतान्त्रिक आन्दोलनमा लागेर यो व्यवस्था ल्याएका हौँ। त्यस बापत आज काठमाडौँ महानगरपालिकाको प्रमुख तपाईँ हुनुभएको छ। अनि ती नेताहरूको जेल बसाइलाई तपाईँले एउटा मजाक उडाउने, हामी भन्न चाहन्छौँ त्यो मानिस मात्रै देशभक्त हुन्छ जसले आफ्नो इतिहासप्रति गर्व गर्छ, आफ्नो संस्कृतिप्रति गर्व गर्छ र आफ्नो देशप्रति गर्व गर्छ। आफ्नो इतिहासप्रति, संस्कृतिप्रति कसैले भर्सना गर्छ भने त्यो नागरिक कसरी देशभक्त हुन सक्छ? आज केपी ओली जेल बसेको कुरालाई तपाईँले उडाउँदै हुनुहुन्छ। म भन्न चाहन्छु, यदि यस ढङ्गले तपाईँले भण्डाफोर गर्ने हो भने यो त आफ्नै आमाको अस्तित्वमाथि तपाईँले चिथोर्दै हुनुहुन्छ। यी नेताहरूले लडेर ल्याएको लोकतन्त्र, यिनै नेताहरूलाई बदनाम गर्दै हुनुहुन्छ। त्यो आफ्नै आमाको अस्मितामाथि प्रश्न उठाए जस्तो हो। बालेनजीलाई म भन्न चाहन्छु, तपाईँको आमा पवित्र हुनुहुन्छ, तपाईँको आमाप्रति शङ्का नगर्नुहोस्, तर तपाईँका गतिविधिले आफ्नै आमाप्रति, आफ्नै आमाको अस्तित्वमाथि, अस्मितामाथि बारम्बार तपाईँ नङ्ग्याउँदै हुनुहुन्छ, प्रश्न उठाउँदै हुनुहुन्छ भने यो समाजलाई तपाईँ कता लाँदै हुनुहुन्छ? तपाईँ काठमाडौँ महानगरपालिकाको प्रमुख हो, यो कुरा पनि नभुल्नका निम्ति म भन्न चाहन्छु। त्यस्तै हरेक व्यक्तिका सीमा छन्, अधिकार छन्। कानुनले अधिकार दिएको छ, कानुनले सीमा तोकेको छ। त्यो सीमा र त्यो अधिकारभित्र हामी बस्नु पर्दछ। नेताहरूलाई गालीगलोज गर्नु, आफ्ना अभिभावक जस्ता नेताहरूलाई यो देशको लोकतन्त्र, गणतन्त्र, यो व्यवस्था ल्याउनको निम्ति मरिमेटेको नेकपा एमाले र त्यसको नेतृत्वमाथि गालीगलोज गर्नु, आफै आकाशतिर फर्केर थुकेपछि त्यो कहाँ झर्छ भन्ने कुरा बालेनजीलाई राम्रोसितले थाहा हुनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। होला, आज मैले यो बोलिरहँदा बालेनजीका साइबर ग्याङले हामीलाई लखेट्न खोज्ला, तर त्यसबाट हामीले डराउनु पर्ने छैन। साइबर ग्याङले राजनीतिलाई थाम्न सक्दैन सभामुख महोदय। त्यसले क्षणिक हुन्छ, त्यो एउटा उत्तेजनामा हुन्छ, त्यो मनोरञ्जनको कुरा होला, तर राजनीतिलाई दिगो बनाउन साइबर ग्याङबाट टिक्न सकिँदैन। त्यो कुरा दुनियाँका धेरै राजनीतिक उदाहरणहरूबाट हामीले देखेका छौँ। म यति कुरा भन्न चाहन्छु सभामुख महोदय। त्यसकारणले काठमाडौँ जस्तो एउटा सभ्यताको केन्द्रमा हामी त्यस्तै जनप्रतिनिधि चाहन्छौँ, हामी उहाँलाई सहयोग गर्न चाहन्छौँ। मैले अघि पनि भने, चुनाव उहाँले जित्ने बित्तिकै हाम्रो अध्यक्षले उहाँलाई बधाई दिनुभएको, उहाँलाई उपहार दिनुभएको, सँगै मिलेर जाउँ भन्नुभएको। हामी भन्न चाहन्छौँ हाम्रो पार्टीबाट विजयी हुनुभएका उपप्रमुख र वडाध्यक्ष साथीहरूलाई हामीले निर्देशन गरेका हौँ, प्रमुखसँग मिलेर काम गर्नुहोस्, सँगै जानुहोस्, उहाँलाई सहयोग गर्नुहोस् भनेका हौँ। तर आज उहाँ कहाँको रिस, कुनै बिरालोले कोहीसँग रिस उठ्यो भने खाँबो चिथोर्छ भने जस्तै उहाँले कहाँको रिस ल्याएर एमाले र एमालेको अध्यक्षमाथि पोख्दै हुनुहुन्छ। हामीलाई एकदमै धेरै चिन्ता छ सभामुख महोदय। त्यस कारणले जाँदा जाँदै म भन्न चाहन्छु, यी तमाम प्रश्नहरू जो यहाँ उठिरहेका छन्, नेकपा एमाले हरेक कुराको छानबिनको निम्ति तयार छ। कुनै बेला व्हाइट बडीमा खुब चर्को चर्को उठाइयो, आज व्हाइट बडी किन उठ्दैन? किनभने व्हाइट बडीको छानबिनमा के देखिएको छ भने त्यहाँ एमालेको कोही पनि संलग्न छैन। को को संलग्न छ व्हाइट बडीमा प्रष्ट देखिएको छ। त्यसपछि व्हाइट बडी च्याप्टर क्लोज भयो, अर्को च्याप्टर क्लोज भयो। भुटानी शरणार्थीमा सेटिङ गरेर आफ्ना पदाधिकारीलाई छुटाउन एमाले गएको छैन। हामीले त भनेका छौँ हाम्रो पदाधिकारीलाई तपाईँले कानुनमा अनुसन्धानको निम्ति सहयोग गर्नुहोस्, एमाले त्यो भनेको छ। हामी कोही पनि हाम्रा पदाधिकारीलाई त्यस ढङ्गले छुट दिने पक्षमा छैनौँ। त्यस कारण एमालेमाथि कसी लगाउनु पर्दैन, एमालेमाथि प्रश्न उठाइरहनु पर्दैन। यो तमाम लोकतान्त्रिक आन्दोलनमा एमालेको अग्रगामी भूमिका छ। हामीलाई थाहा छ महाभारतको युद्धमा अभिमन्युलाई घेराभित्र राखेर मार्न खोजियो, गएका 3 वर्ष एमालेलाई घेराबन्दी गर्न खोजियो। तर हामीलाई थाहा छ, मैले सकेँ सभामुख महोदय, हामीलाई थाहा छ आजको आधुनिक एमाले र एमालेको अध्यक्ष केपी ओली आजको अभिमन्यु हो, हिजोको होइन। घेरा तोड्न पनि आउँछ, घेराभित्र पस्न पनि आउँछ। त्यो कुरा पनि सम्बन्धित सबैले ध्यान दिनको निम्ति म अनुरोध गर्न चाहन्छु। फेरि पनि म अन्तिममा आज जुन परिस्थिति सिर्जना भएको छ, मुलुक जुन सङ्कटमा छ, आर्थिक सङ्कटमा छ, सामाजिक द्वन्द्वहरू छन्, अन्तर्राष्ट्रिय हिसाबले नेपालको एउटा बदनामी हुँदैछ, यस्तो बेलामा यो संसदका प्रमुख दलहरूको बिचमा एउटा सहकार्य गर्दै सहमति निर्माण गर्दै अगाडि जानुपर्छ भन्ने।
यो देश कहिले आगलागीको चपेटमा, कहिले भूकम्पको चपेटमा, कहिले बाढी पहिरोको चपेटमा। सरकार कहिले पनि त्यसको लागि रोकथाम गर्न तयारी गर्दैन। यो कस्तो भने हाम्रो गाउँतिर एउटा उखान छ, सिकारी आएगा जाल बिछाएगा लोभ से फस्ना नहीं। अनि हरेक साल आउँछ। म किनभने कि तराईमा त्यत्रो आगलागी भएको थियो, यो संसद विपक्षीको शिकार भयो, संसदमा त्यो चर्चा हुन सकेन, आगलागीको चर्चा भएन। म के भन्न चाहन्छु कि भूकम्पभन्दा बढी क्षति आगलागीमा हुन्छ। भूकम्पमा सामान बाँचेको हुन्छ तर आगलागीमा केही हुँदैन, तर सरकारको प्राथमिकता छैन, किनकि आगलागी तराईमा हुन्छ, एउटा समुदायको हुन्छ। यो सरकार एउटा समुदायप्रति जहिले पनि उदासीन हुन्छ।
जहिले पनि अहिले बजेटमा पनि तपाईँ देख्नुहुन्छ, बजेटको बेलामा बोलाउँला कि अर्थ मन्त्रालय जहिले पनि एउटा समुदायप्रति एउटा भेगप्रति उदासीन हुन्छ। दोस्रो कुरा, आग लागि भयो, मैले सरकारसँग माग गर्न चाहन्छु कि दुईटा तिनवटा नगरपालिका मिलेर एउटा दमकल किनिदिने या सशस्त्र क्याम्पमा राखिदिने, त्यसले आगलागीको समाधान हुन्थ्यो। तर अब एकातिर पुरे चुरेको नाश भयो, भर्खर मानिजी भन्नुभयो, गिटी क्रसर जति गिटी बालुवा गिटी क्रसर छ, म सोध्न चाहन्छु सरकारसँग त्यसको 5% पनि नेपालमा डेभलपमेन्ट भएछ, 5% त गिटी बालुवा नेपालमा युज भएछ, चाहे बिल्डिङ बनाउन राजस्व कति आएछ? किनकि त्यसको आधारमा दलहरूको नायकीय गुन्डातन्त्र पालन गरिएको छ गिटी क्रसरको नाउँमा। त्यस्तै अब वन फरानीको ठुलो योजना बन्दैछ, किनकि एउटा मैले संजोगले मेरो ससुराली महेन्द्रनगर पर्छ, त्यहाँ जाँदाखेरि नेपालको वन एकदम पातलो वन छ, पारीपट्टि एकदम घना, इन्डियाको वन एकदम घना छ। त्यहाँ के भन्यो भने जिउँदो नेपालीले ठाडो रुख देख्नै सक्दैन, ढालिहाल्नुपर्छ। हामी काठ जङ्गललाई नाश गरेर प्रकृति विपत्ति निम्त्याउने, जम्मै चुरे खनेर प्रकृति विपत्ति निम्त्याउने। त्यस कारण सरकारसँग आग्रह गर्न चाहन्छु, तराईमा जुन आगलागी भएछ त्यसलाई उचित राहतको व्यवस्था होस्, उचित उसको बसोबासको व्यवस्था होस्। उसको पुरै उठीबास लागेको छ, मेरै क्षेत्रमा पनि भएछ, सर्लाहीमा भएछ, महोत्तरीमा भएछ र सप्तरीमा भएछ, तर सरकारलाई छुँदैन, किनकि यो देशमा मधेसीको कुनै स्थान छैन, उसको सङ्कट देशको सङ्कट हुँदैन। जाजरकोटको भूकम्प पीडितको काम नहोस् त्यो म भन्न खोजेको होइन, तर जाजरकोटमा जति घर बन्छ भने म सरकारको ध्यान आकृष्ट गराउन चाहन्छु, त्यो मधेसमा पनि आगलागी भएको घर बन्नुपर्छ। जाजरकोटमा तपाईँ प्रधानमन्त्री राष्ट्रपति हेलिकप्टर सरकारी पैसा लिएर जानुहुन्छ भने मधेसमा आगलागी हुँदाखेरि तपाईँहरू किन जानु भएन? तपाईँ कुन अति स्वर्गलोकमा हुनुहुन्थ्यो कि? त्यस कारणले मधेसमा विपत्ति हुँदाखेरि कसैको ध्यान नजाने प्रधानमन्त्री मन्त्री राष्ट्रपतिको, पहाडमा एउटा आछु आउँदाखेरि हेलिकप्टर तयार हुन्छ, पुरा हावाहुरी उडाउँदै त्यहाँको पाल उडाउँदै पनि त्यहाँ पुग्नुपर्ने, यो वैमनस्यता चल्दैन। त्यस कारणले सरकारसँग आग्रह गर्न चाहन्छु, देशलाई नाश नगरौँ, देशको सम्पत्तिलाई जोगाउँ, देशको सम्पत्ति नपाएर आफ्नो कार्यकर्तालाई धनी बनाउने जुन अभियान छ त्यो अभियानमा रोक लगाउँ, किनकि यो 63 पछि लुटतन्त्रको गणतन्त्रको नाममा लुटतन्त्र डेभलप गरिएछ र त्यो पनि आफ्नो पार्टीको छहारीमा, पार्टीको कार्यकर्ता जति लुटे पनि हाम्रै हो कि यसमा बोल्नु हुँदैन। नियम कानुनको देश बन्नुपर्छ सभामुख महोदय। र मैले के आग्रह गर्न चाहन्छु कि अब फेरि बाढी पहिरो आउनु लागेको छ, त्यसको पहिले रोकथाम हुन्छ। मैले संसदमा बोल्दा बोल्दा मेरो घाँटी सुकिसकेको छ कि बागमतीको तटबन्ध गरौँ, प्रधानमन्त्री हँ भन्नुहुन्छ, अर्थमन्त्री भन्नुहुन्छ हुँदैन, किनकि अर्थमन्त्रीलाई त जहाँबाट फाइदा आउने त्यसको योजना राख्ने, जसको फाइदा नआउने किन राख्ने, सानोतिनो योजना राखेर त फाइदा त हुँदैन। व्यापारीको अनि विशाल ग्रुपको काम गरिदियो भने फाइदा हुन्छ।
मान्य सदस्य, समय सकियो।
अनि हस्, धन्यवाद।
तर सबभन्दा महत्त्वपूर्ण विषय, केही दिन पहिला 100 केजी सुन काठमाडौँको अन्तर्राष्ट्रिय एयरपोर्ट नजिकै सिनामङ्गलमा फेला पर्यो। जाँचकीहरू फेला परेनन्, देखेनन्, भन्सार कर्मचारीले देखेनन्, प्रहरी प्रशासनले देखेन। भलै नेपाली जनताका घरमा दसैँमा 5 केजी चामल हुँदैन, कहिलेकाहीँ 100 केजी सुन आयात निर्यात हुँदो रहेछ। नेपाललाई एउटा तस्करहरूको ट्रान्जिट पोइन्ट बनाउने खेलमा लागे जस्तो देखिएको छ। स्वर्गभूमि तस्करको बनाउने खेल भए जस्तो देखिन आएको छ। त्यसैले सरकारले बेलैमा ध्यान पुर्याइएन भने सारा नेपालीको ध्यान नेपाललाई स्वर्ग तस्करको स्वर्गभूमिको रूपमा निर्माण गर्ने शक्तितिर जान्छ। त्यसैले सरकारले सत्य तथ्य भएको के हो? मैले सुने अनुसार कहिले तस्करहरूले हात भाँच्यो भनेर कामराका रूपमा हातमा सुन लिएर आउने, कहिले सिगरेटका रूपमा सुन लिएर आउने, कहिले त्यसै गरी प्याड, त्यसै गरी कहिलेकाहीँ इलेक्ट्रोनिक चुरोटका रूपमा सुन लिएर आउने, कहिलेकाहीँ अन्य माध्यमबाट सुन लिएर आउने र नेपाललाई सुनको भूमि बनाउने खेलमा केही तस्करहरू आएकाले सरकारले सत्य कुरा के हो, एउटा भरियालाई, एउटा ड्राइभरलाई, एउटा खलासीलाई पक्रेर मेन नाइकेलाई जोगाउने खेलमा लाग्नु हुँदैन र सत्य तथ्य छिटोभन्दा छिटो सरकारले संसदलाई जानकारी गराओस् भनेर माग गर्न चाहन्छु सभामुख महोदय। यही बिचमा जुन कम्पनीको आज सुन पक्रिएको छ, रेडी ट्रेड भन्नेको 1997 केजी सामान यो 2 महिनाको बिचमा लिएर आएको देखिन्छ। त्यो वस्तु के थियो, कुन मितिमा ती वस्तुहरू भन्सारबाट बाहिर आए, ती वस्तुहरू आज कहाँ पुगेका छन्, त्यो जानकारी पनि सरकारले सदनलाई दियोस् भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। ललिता निवास प्रकरणमा त्यसै गरी साना माछाहरूलाई समात्ने, राजस्व तिरेका र जग्गा लिएका मान्छेहरूलाई थुन्ने, जसले जग्गा मिलायो तिनीहरूलाई अहिलेसम्म नसमात्ने पद्धतिमा गएको छ, त्यसमा पनि सरकारले सही निर्णय गरेर जनताका बिचमा ल्याओस् भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। अहिले केही एक्सरेको सामान चेक गर्ने, केही त्यस दिन आफ्नो सामान चेक गर्ने ड्युटीमा बसेका केही मान्छेहरूलाई निलम्बन गरेर सरकार उम्किन पाउँदैन। गृहमन्त्रीले मलाई लाग्छ छिटोभन्दा छिटो निष्पक्ष छानबिन गरेर सदनलाई यसको जानकारी दिनुहुनेछ। मलाई त विश्वास थियो आजै गृहमन्त्री सबभन्दा पहिले समय लिएर यो बिचमा घटेका घटनाको बारेमा सदनलाई जानकारी गराउनुहुन्छ भन्ने विश्वास लिएको थिएँ। भलै भर्खर गृहमन्त्री आउनु भएको छ, यो सबै विषयमा गृहमन्त्रीले जानकारी गराउनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। त्यस्तै लम्की स्किन रोगको बारेमा सभामुख महोदय हजुरले नै यहाँ त्यसलाई रुलिङ गर्नुभयो। रुलिङ गरिसकेपछि मन्त्रीहरूले जवाफ दिनुहोला र देशमा लम्की स्किनबाट यत्रो ठुलो क्षति भएको छ, त्यसलाई सरकारले न्यूनीकरण गर्न, रोकथाम गर्न अथवा ती क्षतिपूर्तिका लागि जनतालाई राहत दिने कार्यक्रम लिएर उपस्थित आएर जवाफ देला भन्ने अपेक्षा हामीले लिएका थियौँ। अहिले पनि सरकारले त्यो जवाफ दिएको छैन। म फेरि पनि अनुरोध गर्न चाहन्छु सरकारलाई ध्यान दिनका लागि, चाहे सुन प्रकरणमा होस्, चाहे यो लम्की स्किन प्रकरणमा होस्, चाहे बालुवाटार प्रकरणमा होस्, सबै विषयमा सरकारले यथेष्ट जानकारी सत्य तथ्य सदनलाई जानकारी गराओस् भनेर अनुरोध गर्न चाहन्छु। त्यसै गरी कतिपय पहाडी जिल्लामा लम्किन स्किम रोडका कारणले गर्दा सभामुख महोदय रोपाइँ हुन सकेको छैन, हल गोरुहरू मरेर गएका छन्, क्षतिपूर्तिको व्यवस्था छैन, अहिलेसम्म त्यहाँ औषधि उपचार पुगेको छैन। त्यसैले छिटोभन्दा छिटो त्यो ठाउँमा प्रत्येक वडाहरूमा जहाँ त्यो रोग लागेको छ ट्र्याक्टरको व्यवस्था गरेर रोपाइँ गर्ने व्यवस्था गर्नका लागि पनि अनुरोध गर्न चाहन्छु सभामुख महोदय। तराईमा बाँझा खेतहरू छन्, म हिजो मात्र तराईतिर गएर आएको थिएँ, पानी परेको छैन, भूमि सुक्खा छ, त्यो ठाउँमा पनि सरकारले यथेष्ट छिटोभन्दा छिटो सुक्खाग्रस्त क्षेत्र घोषणा गरेर त्यहाँ चाहिँ खानेपानीको व्यवस्था गरोस् भनेर अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, जेठ 15 हाम्रो देशमा एउटा चाड सरी आउँछ। मुलुकलाई कुन दिशातर्फ लैजाने, नागरिकलाई के सेवा सुविधा हुने र देशको विकासको आधार के हुने भन्ने कुराहरू बजेटले लिएर आउँछ। 81 जेठ 15 को बजेटमा अर्थमन्त्रीज्यूले प्रस्तुत गर्नुभएकोमा पनि धेरै सकारात्मक पक्षहरू छन्, तर यो बजेटको विषयको छलफलले यो बजेटलाई थप सबल, सुदृढ, परिपक्व बनाउनको लागि यो छलफल गरिएको हो भन्ने कुरालाई मध्यनजर गर्दै मैले राम्रा पक्षहरूलाई थाती राखेर केही सुधार गर्नुपर्ने, केही विश्लेषण गर्नुपर्ने, केही अध्ययन गर्नुपर्ने पक्षहरूलाई यहाँ जोड दिन चाहन्छु। बजेटको ट्रेन्ड हेर्दा चालु खर्चमा अलि घट्दै, हामी चालु खर्च चाहिँ बढ्दै गएको र पुँजीगत खर्च चाहिँ घट्दै गएको जस्तो देखिन्छ। त्यसले सरकारले को प्राथमिकता कतातर्फ इन्क्लाइन हुँदैछ, कतातर्फ ढल्किँदै गइरहेको छ भन्ने कुरा देखाउँछ। यसतर्फ हामीले ध्यान दिन जरुरी छ। अर्थतन्त्रलाई सुदृढ बनाउनको लागि हामीले उत्पादनलाई तीव्र बनाउँदै जाने, उत्पादन केन्द्रित बनाउँदै जाने, त्यसलाई बढाउँदै जान आवश्यक छ। राजस्वबाट खर्च धान्नेतर्फ हामी उन्मुख हुनुपर्छ, न कि हामी ऋणमा आधारित बजेटतर्फ जाने। किनभने यो बजेटमा चाहिँ ऋणको, आन्तरिक ऋणको हिस्सा चाहिँ अलि वृद्धि भएको जस्तो देखिन्छ। त्यसमा थप हामीले यसलाई अलि यथार्थपरक र कार्यान्वयन गर्न सजिलो हुने खालको हामीले बनाउनको लागि छलफल गर्न सक्छौँ। अलि ठाउँ ठाउँमा यो बजेट महत्त्वाकांक्षी पनि हुन खोजेको हो कि जस्तो पनि देखिन्छ। कृषितर्फ हेर्ने हो भने बजेट कटौती भएर आएको छ, फेरि हामी कृषि दशक मनाउँछौँ भनेका छौँ भने यो कसरी सम्भव छ, यसका आधारहरू के छन् भने अलि स्पष्ट बनाउन जरुरी देख्छु। प्राङ्गारिक मललाई प्रोत्साहन गर्छौँ भनेर त भन्यौँ, तर हामी छिमेकी मुलुकमा भर पर्नु परिरहेको रासायनिक मलको लागि फ्याक्ट्री खोल्न नेपालमै हामीले किन हिचकिचाइरहेका छौँ, किन त्यसतर्फ हामीले ध्यान दिइरहेका छैनौँ भन्ने कुरा पनि महत्त्वपूर्ण पाटो हुन सक्छ। उत्पादनलाई बजार चाहिन सक्छ, भण्डारण त्यसै गरिकन वितरणको व्यवस्थापन गर्न सकिएन भने तरकारी दुधहरू चाहिँ सडकमा फाल्नुपर्ने अवस्थाहरू दोहोरिरहन सक्छ।
त्यसै गरिकन सूचना प्रविधिलाई 5 प्राथमिकतामा यसपालि समेटिएको छ, यो राम्रो कुरा हो। साइबर सुरक्षा लगायत इन्टरनेट सेवामा पहुँचको योजना यो सकारात्मक छ, तर अहिले स्वास्थ्य संस्था, यो वडा केन्द्र विद्यालयहरूमा इन्टरनेट सेवा सुविधा दिने भन्दै गर्दा यतिमा मात्र सीमित नभएर हरेक नागरिकको पहुँचमा निःशुल्क इन्टरनेट सेवा हामीले राख्न सक्यौँ भने मात्र हामीले चाहिँ सूचना प्रविधि दशक भन्नुको तात्पर्य हुन्थ्यो र 15 लाख युवाहरूलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा रोजगारी सुनिश्चितता गर्ने यो हाम्रो लक्ष्यमा टेवा पुग्थ्यो भनेर भन्न चाहन्छु। पनौती र बनेपाको साँध धनेश्वरमा 257 रोपनी जग्गामा IT park भनेर 30 करोड लगानी गरेर बनाइयो, जुन अहिले खण्डर जस्तो अवस्थामा पुगेको छ। अहिले फेरि हामीले नयाँ IT park बनाउँछौँ भनेर योजनाहरू ल्याउँदै गर्दा विगतमा हामी यो कन्सेप्टमा गएर फेल भइसकेको उदाहरण हामीसँग हुँदै गर्दा अब हामी यसमा सफल हुने आधारहरू के छ भनेर यसलाई थप स्पष्ट पार्न जरुरी छ। त्यो बेला धेरैवटा मन्त्रालयको अन्डरमा राखिएर कार्यभार वर्क क्ल्यारिटी नभएको हो कि त्यसतर्फ पनि अध्ययन गरौँ। र साथै अहिले वर्क फ्रम होमको अवधारणा आइरहेको छ, घर घरमा इन्टरनेटहरू हुन्छ भने यो बेलामा हामीले आइटीलाई प्रवर्धन गर्नको लागि पार्क बनाउने र बिल्डिङ बनाउनेले मात्र IT क्षेत्र चाहिँ प्रवर्धन होला र भन्ने कुरा पनि सोच्न जरुरी छ। अब म केही स्वास्थ्य क्षेत्रमा केन्द्रित भएर धारणाहरू राख्न चाहन्छु। सभामुख महोदय, स्वास्थ्य क्षेत्रलाई त सरकारले कहिले पनि प्राथमिकतामै नराखेको हो कि भन्ने जस्तो मलाई भान हुन्छ। हुन त झट्ट हेर्दाखेरि 86 अर्ब 24 करोड बजेट पुगेको छ, जुन गत वर्षको भन्दा 2 अर्ब 25 करोड बढेको हो स्वास्थ्य क्षेत्रमा। तर कुल बजेटको प्रतिशत हेर्दाखेरि यो 4.64% मात्र छ। अहिलेसम्म नेपालकै इतिहासमा कोभिडको समयमा 8.6% पुगेको थियो, जुन अत्याधिक अहिलेसम्मको रेकर्डमा हिस्ट्रीमा धेरै हो, जुन आफैमा पनि अपर्याप्त छ। विश्व स्वास्थ्य सङ्गठनले नेपाल जस्तो विकासोन्मुख मुलुकको लागि 10% बजेट छुट्याउनु स्वास्थ्यतर्फ भनेर स्पष्ट रूपले भनेको छ, जुन हामीले पटक पटक भन्दै आएका छौँ, तर सरकारको त्यसतर्फ कहीँ पनि प्राथमिकता नदेखेको जस्तो मलाई लागेको छ। स्वास्थ्य क्षेत्रमा स्वास्थ्य सेवाको प्रणाली, कर्मचारीको व्यवस्थापन, स्वास्थ्यकर्मीका सेवा सुविधाका विषयहरू, उनीहरूलाई प्रोत्साहनका विषयहरू छन्। त्यसै गरिकन औषधि, उपकरण, अस्पतालको व्यवस्थापन, यी सबै क्षेत्रहरू लथालिङ्ग भएको स्थितिमा यो भित्र भएका आर्थिक अनियमितता, भ्रष्टाचारहरूलाई हामीले मध्यावधिक रूपमा, आवधिक रूपमा चाहिँ नियमन गर्नुपर्ने पनि अर्को पाटो छ। म यो मन्त्रालयगत छलफल हुँदै गर्दाखेरि स्वास्थ्यको अलिक विस्तृतमा त्यो बेला पनि राखौँला। अहिले मूलत सरकारले स्वास्थ्यतर्फ तीनवटा विषयमा प्राथमिक तरिकाले अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। स्वास्थ्य बिमालाई कसरी पहुँचमा पुर्याउने, 7-8 वर्षसम्म किन 26% मात्र पहुँच पुगेको छ, यसमा रिभ्यू गर्नुपर्छ, यसलाई एकद्वार प्रणालीबाट अगाडि बढ्नुपर्छ। स्वास्थ्यकर्मीको दरबन्दी थप्ने, उचित व्यवस्थापन गर्ने र निजी तथा सरकारी सेवाबाट प्रदान गरिरहेको शुल्क, स्वास्थ्य सेवाको चाहिँ शुल्क निर्धारण गरिनुपर्छ। अन्त्यमा भन्न चाहन्छु, कुनै पनि क्रिएटिभ, इनोभेटिभ, दीर्घकालीन मैले भिजन देखिनँ। नेपालको आम नागरिकलाई उपचार होइन कि स्वास्थ्य बिमारै नपर्ने स्थितिमा हामीले कसरी लैजाने त, प्रिभेन्टिभ मेडिसिन, प्रतिरोधात्मक, उपचारात्मक भन्दा पनि प्रतिरोधात्मक, क्युरेटिभ भन्दा पनि प्रिभेन्टिभ मेडिसिन र एकीकृत स्वास्थ्य सेवा प्रणाली, जहाँ चाहिँ हामीले allopathy, naturopathy, homeopathy, yoga medicine, आयुर्वेदालाई combined रूपले होलिस्टिक।
सम्माननीय सभामुख महोदय, आज म यहाँ पहिलो पटक यस सम्मानित सदनको रोस्टममा उभिएर बोलिरहेको छु। आगामी आर्थिक वर्षको बजेटमाथिको छलफलमा भाग लिन यहाँ उभिएको हुँ। तर आज मलाई अलिकति बजेट बाहेकका विषयमा पनि बोल्ने सुविधा छ भन्ने मलाई लागेको छ। सबैभन्दा पहिले आदरणीय शहीदहरू रत्नकुमार बान्तावा, बम बान्तावा लगायत सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। आज म यहाँ आदरणीय इलामेलीवासीको कारणले गर्दाखेरि छु, त्यसैले मलाई विजय गराएर पठाउनुहुने इलाम, देउमाई, चुलाचुली, फाकफक्थुङ, माङ्सेबुङ र माईका अति आदरणीय समुदायप्रति आभार प्रकट गर्दछु। सम्माननीय सभामुख महोदय, भदौ 26 को अप्रिय घटना पश्चात वैशाख 15 गतेको उपनिर्वाचन पश्चात म यहाँ उपनिर्वाचनबाट पहिलो पटक जब संसदमा छिरेँ र यहाँ उभिएर बोलिरहेको छु, मलाई लागिरहेको छ बुवा यहाँ कतै हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि म बुवालाई पनि सम्झेर भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। हामी सबैलाई थाहा छ, बुवा सुभाषचन्द्र नेम्बाङ लोकतन्त्रका अटल हिमायती हुनुहुन्थ्यो।
विचारको विविधता, बहुदलीय प्रतिस्पर्धा र स्वस्थ बहसलाई सम्मान गर्नुहुन्थ्यो। एकबद्ध भएमा समृद्ध राष्ट्र निर्माण गर्न सकिन्छ भन्नेमा अविचलित हुनुहुन्थ्यो। सबै भाषाभाषी, जात जाति, धर्म र संस्कृतिहरूको सहअस्तित्व र आपसी एकता तथा मेलमिलापले मात्रै राष्ट्रिय एकता बलियो हुन्छ भन्नेमा मान्यता राख्नुहुन्थ्यो। म उहाँहरूले देखाउनु भएको यही मार्गदर्शनलाई शिरमा राखेर काम गर्ने सङ्कल्प गर्दछु। मेरो हात समाएर अब युवा तयार हुनुपर्छ भनेर इलामेली जनताको न्यानो काखमा पठाउनु हुने हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूप्रति आभार प्रकट गर्दछु। हाम्रो पार्टीका आदरणीय सम्पूर्ण नेता तथा कार्यकर्ताहरू, गठबन्धनका नेकपा माओवादी केन्द्र, नेकपा र नेपाल परिवार दलका आदरणीय नेता तथा कार्यकर्ताहरूलाई धन्यवाद भन्न चाहन्छु। सम्माननीय सभामुख महोदय, बजेटको सन्दर्भमा हाम्रो अग्रजहरूले राख्नुभएका राय र सुझावलाई समर्थन गर्न चाहन्छु। मलाई लाग्छ हरेक पक्षको बलियो र कमजोर पक्ष पनि हुन्छ, उज्यालो सँगसँगै छाया पनि हुन्छ। उज्यालो पाटोलाई बोकेर छुटेकालाई सुधार गर्नतर्फ हाम्रो बहस र सुझाव केन्द्रित गर्नुपर्छ भन्ने मलाई लाग्छ। बजेट भनेको देशको एक आर्थिक वर्षको आय र व्ययको समग्रता हो, एक वर्षको योजना र कार्यक्रम हो, सरकारको घोषणापत्र पनि हो। तसर्थ बजेट यथार्थमा आधारित हुनुपर्छ। मलाई लाग्छ अर्थमन्त्रीज्यूले यथार्थलाई टेकेर बजेट ल्याउने प्रयास गर्नुभएको छ। सम्माननीय सभामुख महोदय, समयको कारण आज बजेटको समग्र पाटोमा बोल्ने सुविधा मलाई छैन, त्यही कारणले गर्दाखेरि संक्षिप्तमा राख्न चाहन्छु। म नयाँ सांसद हुँ। जनताहरूको हामीप्रतिको आशा, भरोसा र विश्वास मसँग आलो छ। जनताहरूको आशा अपेक्षा मात्र माग र आक्रोश भर्खरै सुनेर आएको छु। दोस्रो, म अलिक युवा पनि हुँ। युवाहरूको परिवर्तनको हुटहुटी, चाहना र समस्याहरूलाई नजिकबाट छामेको छु। जनताहरूको ती आशा, माग र समस्या सम्बोधनका लागि बजेट पर्याप्त छ कि छैन भन्ने ठुलो प्रश्न छ। यस वर्षको मात्र होइन, हरेक वर्षको बजेट सुन्दा मलाई लाग्छ आम जनताहरूलाई लाग्ने गरेको छ अब देश बन्छ भन्छ, तर फेरि एक वर्षपछि परिणाम हेर्दै गर्दाखेरि फेरि उही घुमिफिरी रुम्जाटार जस्तै देखिन्छ। त्यही कारणले गर्दाखेरि यति अनुभवी अग्रज मान्यज्यूहरूको अगाडि उभिएर बोलिरहँदाखेरि म सम्माननीय सभामुख महोदय मार्फत म सोध्न चाहन्छु, हाम्रो यात्रा वा यात्राको तयारीमा समस्या कहाँ छ? किन हामी विकासको हिसाबले जहाँको त्यही छौँ? कार्यान्वयनको समस्या कहाँ कहाँनिर छ? विकासको बाधक को को हो? हाम्रो विकास र समृद्धिको बाटोमा किन पटक पटक काँडा भेटिन्छन्? समृद्धिका यात्रामा अघि बढेका पाइलामा किन घरिघरि घाउचोट मात्रै लाग्छ? बाटोका अवरोध पन्छाउनेतर्फ अब हाम्रो ध्यान जानुपर्ने हो कि? समस्या भ्रष्टाचार हो कि संरचनागत त्रुटि अथवा राजनीतिक अस्थिरता हो? हामीले आफैलाई प्रश्न सोध्ने बेला भएको छ। सम्माननीय सभामुख महोदय, हामीसँग के छैन? प्राकृतिक हिसाबले हामी सम्पन्न छौँ। जनता परिवर्तनको तीव्र आकांक्षामा मात्र होइन, गहिरो प्रतिबद्धतामा पनि छन्। देशले युवाकाल बाँचिरहेको छ। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय सङ्कल्प पनि छ, संविधान छ, अन्तर्राष्ट्रिय प्रतिबद्धता छ, आवधिक योजना र रणनीति पनि छ, कार्यान्वयनका लागि संरचना पनि छ। तर हाम्रो यात्रा किन अघि बढिरहेको छैन? तल जनताले योजना मागिरहनुहुन्छ, हाम्रो योजना छनौट गर्छौँ, बजेट विनियोजन गर्छौँ, तर समयमा बन्दैन, बने पनि गुणस्तरीय नभएको तथ्य सार्वजनिक भइरहेको हुन्छ। समस्या सुशासनको पो हो कि? यसतर्फ विमर्शका लागि अपिल गर्दै फेरि पनि बजेटलाई समर्थन जनाउँदै र शुभकामना दिँदै म मेरो मन्तव्य टुङ्ग्याउन चाहन्छु। धेरै धेरै धन्यवाद।
अब यो बजेटका अङ्क र आकारबारे यथेष्ट टिप्पणीहरू भइसकेका छन्। बजेट आएकै दिन यही संसदको प्राङ्गणमा म आफैले पनि करिब 20 मिनट जति पत्रकार साथीहरूसँग यही अङ्क र आकारमै केन्द्रित रहेर केही कुराहरू राखिसकेको छु। त्यसैले आज म तीन चारवटा अलिकति विषयगत सैद्धान्तिक कुराहरूमा केन्द्रित हुन चाहेको छु। तर त्योभन्दा अगाडि अङ्कबाटै सुरु गर्छु। गत वर्ष 1751 अर्बको बजेट आयो। झन्डै झन्डै 8-9 महिनाको कार्यकाल सकिँदै गर्दा अथवा मध्यावधि समीक्षा गर्दाखेरि यसभन्दा अगाडिका अर्थमन्त्रीजीले त्यसलाई घटाएर 1530 अर्बमा झार्नुभयो। संशोधित अनुमान त्यही नै हो। हिजोसम्म जम्मा 1144 अर्बको खर्च देखिएको छ फाइनेन्सियल कन्ट्रोलर जेनरल्स अफिसको डाटामा। अब आशा गरौँ अर्को 5 हप्तामा यसलाई यो खर्चलाई रफ्तारमा बढाइयो भने यो त्यही 1300 1350को हाराहारीमा गएर टुङ्गेला। 1750-51को बजेट 1350-51मा गएर टुङ्गिँदैछ। त्यसको तुलनामा यसपालि माननीय अर्थमन्त्रीजीले 1860 अर्बको बजेट ल्याउनु भएको छ। निरपेक्ष रूपमा यो बढेको जस्तो देखिए पनि हामीले निरपेक्ष होइन सापेक्षिक अङ्कहरूको विश्लेषण गर्नुपर्ने हुन्छ। जिडिपीको अनुपातमा वास्तवमा यसपालिको बजेट घटेर आएको छ, 1751, तर करिब 5700 अर्बको जिडिपी कुल अर्थतन्त्रको आकार र 1860 अर्को सालको प्रक्षेपित वृद्धिलाई पनि हिसाब गर्दाखेरि करिब 6300 अर्बको अर्थतन्त्रको आकारको अनुपातमा धेरै पछि 30% भन्दा कमको चाहिँ बजेट आएको छ। यो टिप्पणी बाहिर नभइरहेको हुनाले मैले यो नोट गर्न चाहेँ। तर समग्रमा मुख्यतः विगत 10वटा जति बजेट मैले राम्ररी केलाएको छु। विगत भूकम्प र भूकम्पभन्दा अगाडि डाक्टर रामशरण महतको टाइमदेखिका बजेटहरू केलाएको हिसाबले भूकम्पपछि हामी फरक ट्राजेक्टरीमा गएका छौँ। बजेटलाई बढाएर लिएर आउने, मध्यावधि समीक्षामा वात्त सुकाउने र यसले यो बजेटको समग्र विश्वसनीयतामा नै ठुलो प्रश्न चाहिँ उठाइरहेको छ। त्यो सँगसँगै यो स्टेट क्यापेसिटी अथवा केपेबिलिटी, राज्यको क्षमता, बजेटको स्वरूपको सापेक्षता र यो आर्थिक संरचनात्मक सुधारको अपरिहार्यता, रिफर्मको इन्डिस्पेन्सेबिलिटी, यी बारे चाहिँ म आज अलिकति कुराहरू राख्न चाहेको छु। पञ्चायतकालकै बजेटहरू रेडियोमा टेलिभिजनमा सुन्दै म हुर्केको हुँ। भरतबहादुर प्रधानका बजेट भाषणहरू सुनेर हुर्केको हुँ। धेरै कुरा बुझिँदैन थियो। बाउहरू काकाहरूले भन्नुहुन्थ्यो यसपालि चुरोट बिँडी रक्सीमा चाहिँ बढेछ, कर बढेछ भनेर भन्नुहुन्थ्यो, त्यतिसम्म बुझिन्थ्यो। तर अब एउटा लोकतान्त्रिक क्रेडेन्सियल भएको पात्रका हिसाबले संयोग नै मान्नुपर्छ। मेरो अर्थ राजनीतिक दीक्षा पनि 46-47को परिवर्तनपछि नै अगाडि बढेको हो। आदरणीय देवेन्द्रराज पाण्डेको 47 सालको बजेट म सम्झन्छु, धेरै त्यसको अंशहरू मैले बुझेँ। सम्पत्ति कर, प्रपर्टी ट्याक्सको कन्सेप्ट उहाँले नै पहिलोपटक लिएर आउनुभएको हो। र 48भन्दा अगाडि आदरणीय महेश आचार्य को बजेटहरू राम्ररी अध्ययन पनि गरिएको छ। एउटा साझा टिप्पणी के हुँदै आएको छ हरेक वर्ष, यो 30-32 वर्षकै अब त रेकर्ड बनिसक्यो, बजेट राम्रै छ, योजना राम्रै छ, कार्यान्वयन हुन चाहिँ गाह्रो छ भनेर यो एउटा क्लिसे जस्तो पनि भएको छ। धेरै सांसदहरू, निजी क्षेत्रका साथीहरू पनि बजेट सकिएपछि त्यो तात्तातो टिप्पणी गर्ने क्रममा यही नै भन्ने गर्नुहुन्छ र धेरै अर्थविदहरू माझ यो हाँसोको विषय पनि बनेको छ। सामाजिक सञ्जालमा आजकल खिसीट्युरी पनि हुन्छ। त्यसपछि अलिकति यसलाई उन्नत भाष्य पनि बन्यो, होइन कार्यान्वयन नै नहुने बजेट कसरी राम्रो भयो त, खोट त त्यही नै सुरु भयो नि होइन र भनेर पनि अलि it sounded smarter, तर इभेन्चुअली अनहेल्पफुल नै टिप्पणी पनि हो त्यो। त्यसैले यसपालि चाहिँ मैले अलिकति खोतल्ने चाहिँ प्रयत्न गरेँ। एकाडेमिक लिटरेचरले के भनिराखेको छ यी विषयहरूमा खोज्दै जाँदाखेरि 52 वर्ष अगाडि डिसेम्बर 1972मा why planning fails in Nepal भनेर एउटा प्रतिष्ठित जर्नल, अन्तर्राष्ट्रिय peer reviewed journal administrative science क्वार्टरलीमा California विश्वविद्यालयका प्राध्यापक आरन विल्डाफ्स्कीले लेख्नु भएको रहेछ। तेस्रोबाट चौथो पञ्चवर्षीय योजना कार्यान्वयनमा थियो, अहिले हामी 15औँबाट 16औँ पञ्चवर्षीय योजनाको क्रममा छौँ। पाँचवटा बुँदाहरू यी रहेछन्। विकास प्रशासनको क्षमता कमजोर हुनु, डेभलपमेन्ट एडमिनिस्ट्रेसनको क्षमता कमजोर हुनु, सूचना र तथ्याङ्कको कमी, आयोजनाको फितलो तयारी, विकासको लागि विदेशी सहायताप्रति अधिक निर्भरता र अर्थ मन्त्रालयसँगको समन्वयमा कमी। 52 वर्षपछि पनि लगभग अलिकति फरक नुआन्सका साथ हामी यिनै पाँचवटा समस्या झेलिरहेका छौँ। अब स्ट्यान्डर्ड उत्तर के त भन्दाखेरि त्यसो भए क्षमता बढाऊ, तयारी राम्रो गर, सूचना प्रणालीलाई चुस्त बनाऊ, आन्तरिक स्रोत चाहिँ बढाउनेतिर लाग भनिन्छ। हामी धेरैले त्यो जेनेरिक एडभाइस पनि दिने गर्दछौँ। तर योभन्दा पनि अगाडि बढेर के छ त नयाँ शोध भनेर खोज्दै जाँदाखेरि एउटा युवा प्राध्यापक कार्तिक मुरलीधरणको हालै प्रकाशित एउटा चाहिँ शोधमा मेरो नजर पुग्यो र दक्षिण एसियाली परिवेशमा उहाँले एउटा महत्त्वपूर्ण भिन्नता उजागर गर्नुभयो। हाम्रो दक्षिण एसियाली परिवेश मुख्यतः भारतको उदाहरण उहाँले धेरै दिनुभएको छ, तर नेपाल पनि यो सँगै मिल्छ। सबै कुरामा राज्य निष्प्रभावी पङ्गु होइन, केही कुरा राज्यले यही विकासे संरचनाले असाध्यै गजबसित गर्छ, राम्रोसित गर्छ। आज हिन्दुस्तानको निर्वाचनको नतिजाहरू आइराखेको छ। 10 लाखवटा मतदान केन्द्रहरू, 100 करोड एलिजिबल भोटर्स, 64 करोड मत खसेको छ। 7 चरणमा 44 दिन लगाएर त्यत्रो महादेशमा यो लोकतान्त्रिक पर्व चाहिँ मनाइयो।
लगभग फ्ललेस, आकल झुक्कल यताउता समस्याहरू देखिए। तर यो इमर्जेन्सी मोडमा जाँदाखेरि त्यही राज्यले, हामीले पङ्गु भनेर हेप्ने राज्यले त्यो संयन्त्रले डेलिभर गरेको छ। नेपालकै हकमा पनि पछिल्ला चुनावहरू लार्जली फ्री एन्ड फेयर, निर्वाचन आयोगलाई यो श्रेय दिन म चाहन्छु, राम्रोसित भइरहेका छन्। विशाल निर्वाचनहरूको क्याम्पेन सफल छ, त्यही राज्यले गरिरहेको छ। खोपका महाअभियानहरू हेर्नुहोस्, भ्याक्सिनेसनका ड्राइभहरू दसौँ लाख करोडौँ मानिसमा कभर हुने खालको त्यो राम्रोसित भइरहेका छन्। ठुला ठुला विपदको तात्कालिक रिस्पोन्स राम्रै छ। 72 सालको भूकम्पमा म आफै योजना आयोगमा थिएँ, त्यो प्रारम्भिक 2 हप्ता, 3 हप्ता, 4 हप्ता पछि सेलायौँ, त्यसले मिडियोकर पाथ लियो, तर प्रारम्भिक 3-4 हप्ता गजब उदाहरणीय काम भएका छन्। र ठुल्ठुला सम्मेलनहरू हामीले पनि सार्क सम्मेलन गर्नु पर्यो भने, बिमस्टेक सम्मेलन गर्नु पर्यो भने राम्रै गर्छौँ। भारतमा G20 त्यति सफलतापूर्वक सम्पन्न भयो। भनेपछि के हो त भिन्नता भन्दाखेरि त्यही राज्यले जब मिसन मोडमा काम गर्नुपर्ने हुन्छ, लक्ष्य स्पष्ट छ, नतिजाको मापन कसरी गर्ने भन्ने कुरा स्पष्ट छ र समय सीमा डेडलाइन पनि स्पष्ट छ भन्दाखेरि नतिजा आउँदो रहेछ। मिसन मोडमा अर्थात् लक्ष्य केन्द्रित अभियानमा त्यही निष्प्रभावी राज्यले पनि डेलिभर गर्दो रहेछ। तर यो दैनिक डेलिभरीका कामहरूमा चाहिँ अनि राज्य सेलाउने रहेछ। त्यसैले अब सूचना तथ्याङ्क, जनशक्तिको व्यवस्थापन, राजस्व खर्चको बेबेल, यो गैर सरकारी स्रोतहरूको परिचालन इत्यादिमा त्यो दैनिक पर्फर्मेन्सलाई पनि हामीले इम्प्रुभ गर्दै लान सक्छौँ भन्ने कुरामा बिस्तारै मतैक्यता बढ्दैछ। अब मैले बजेट कहाँ कहाँ गएर जोड्न खोजेको भने यसपालि अब अर्थमन्त्रीजीले जानेर नजानेर अलिकति केही मिसन मोडमा काम गर्ने गरेर केही क्षेत्रहरूको प्राथमिकीकरण गर्नुभएको छ। म आफैले पनि सल्लाह दिएको थिएँ केही अर्थ मन्त्रालयका साथीहरूलाई, 5-6 वटा ग्रोथ ड्राइभ गर्ने इन्जिनहरूको चाहिँ पहिचान गरेर त्यसमा यो मिसन मोडमा काम गर्नुपर्छ। डिजिटलाइजेसन पहिलो, अब लक्ष्य ठुलो छ, अहिले करिब हाम्रै अध्ययनले 50 करोड जतिको निर्यात देखाएको छ, 3000 करोड पुर्याउने अर्को 10 वर्षमा भनिएको छ। मिसन क्लियर छ, 10 टाइम लिमिट पनि छ, 15 लाख रोजगारीको टार्गेट छ र यसको लागि सुरुवातीहरू राम्रै छन्। अब आइटीका पार्क, ज्ञान पार्क, स्वदेशी उत्पादित सफ्टवेयरहरू आफैले यहीँ प्रोक्योर गर्ने कुराहरू, कर प्रोत्साहनका कुराहरू छन्। अझै यसमा IT बोर्डहरू बनाउने र विदेशमा पनि IT फर्महरूलाई निश्चित मापदण्डहरू तोकेर सब्सिडियरी खोल्न नै दिने यस्ता खालका कुराहरूमा गयौँ भने यो लक्ष्य त्यो पहुँचभन्दा बाहिर छैन जस्तो मलाई लाग्छ। ऊर्जामा यत्रो 100 वर्षको इतिहासमा बल्ल बल्ल हामी 3000को हाराहारीमा मेगावाट जडित क्षमतामा आइपुगेका छौँ। लक्ष्य 4500 जति मेगावाट राखिएको छ अर्को सालसम्म। ट्रान्समिसन लाइनमा पनि त्यस्तै लक्ष्यहरू छन्। 450 युनिट पर क्यापिटा प्रति व्यक्ति खपत त्यति हुने भनिएको छ। र रिजर्भोयर प्रोजेक्टमा विगत 30 वर्षमा हामीले जुन नेग्लेक्ट गरेका थियौँ त्यसलाई सच्याउने गरेर करिब 2500 मेगावाट बराबरका जलाशययुक्त आयोजनाहरूमा पनि रिप्रायोरिटाइजेसन भएको छ, राम्रो छ। नेट जिरो 2045 को पनि स्मरण गरिएको छ। यो पनि मिसन मोडमै हामीले लानुपर्ने हुन्छ। त्यस्तै अब टुरिज्ममा पनि 16 लाखको कुरा गरिएको छ। हाम्रा छिमेकीहरूभन्दा धेरै पछाडि छौँ हामी। त्यही लाओस हामीभन्दा आधा अझ 1/4 जनसङ्ख्या भएको लाओसमा 46 लाखको टार्गेट छ। हामी 16 लाखलाई पनि महत्त्वाकांक्षी भनिराखेका छौँ। तैपनि त्यो टाउको गनेर मात्र हुँदैन, प्रतिदिन खर्च कति छ, हाम्रो करिब 48-50 भन्दा कमै छ। थाइल्यान्ड इस्ट एसियामा चाहिँ करिब 120 भन्दा माथिकै हाराहारीमा छ, थाइल्यान्डमा 160 जति छ प्रति टुरिस्ट प्रतिदिन खर्च। औषध बसाइमा पनि लम्ब्याउनु पर्यो होइन, प्रडक्ट्सहरू गरेर इत्यादि। तर त्यो पनि मिसन मोडमा आएको छ। कृषिमा पनि अब धेरै कुराहरू यहाँ मल बिउ, अब कृषि कर्जामा अनुदान, व्यावसायिक खेतीका लागि चक्लाबन्दीका कन्सेप्टहरू आएका छन्, फलफुल माछा इत्यादि। अब सुन्नलाई परम्परागत पनि सुनिन्छ, तर त्यो मिसन मोडमा ढाल्न सक्यौँ भने चाहिँ यसले नतिजा दिन्छ। धेरैले 2 अर्ब त घटेछ नि भनेर भन्नुभएको छ, तर बजेटलाई यसरी टुक्राएर हेर्न मिल्दैन। एकाङ्गी रूपमा हेर्दाखेरि सिँचाइमा बढेको छ। सिँचाइमा एकदमै प्रोजेक्टहरूको नाम त मैले लिन परेन, तर धेरै चाहिँ जुन भेरी बबैदेखि लिएर सुनकोशी मरिनदेखि लिएर सिङ्गो मधेसलाई सिञ्चित गर्ने महत्त्वाकांक्षी आयोजनाहरूबाटमा करिब 37 अर्ब हालिएको छ। त्यसैले कृषि र सिँचाइलाई जोडेर हेऱ्यो भने झन्डै झन्डै हामी 95-100 अर्बको प्याकेज पनि कुरा गरिराखेका छौँ। र पाँचौँ ग्रोथ ड्राइभिङ सेक्टर चाहिँ यो ग्रिन रिइन्डस्ट्रियलाइजेसन, त्यो हरित औद्योगिकरणमा यसपालि नयाँ अवधारणा आएको छ, क्लस्टर्स र करिडोर्सको। आइसोलेटेड रूपमा यी विषयहरू नउठेका होइनन्, तर यसलाई सङ्गठित रूपमा एकीकृत ढङ्गले मिसन मोडमा ढाल्ने गरेर चाहिँ जुन आएको छ त्यसको म स्वागत गर्न चाहन्छु। भरतपुर मेरो आफ्नै क्षेत्र, तनहुँ, पोखरा, बुटवल हुँदै यो गण्डकी ग्रोथ ट्रायङ्गलको अवधारणालाई हामीले कार्यान्वयनमा लान सक्यौँ भने मलाई लाग्छ हामी यो 6% ग्रोथ अचिभ गर्छौँ। तर दुर्भाग्य के भन्दा पहिला यो गतिमा काम नभएको हुनाले 6% आर्थिक वृद्धि, मुद्रास्फीतिलाई औसत 6-7%मै राख्दा पनि हाम्रो जिडिपी जम्मा 63 खर्ब जति हुनेछ र प्रति व्यक्ति आय त्यही 1600-1700 हुन्छ। त्यसैले यहाँ सिङ्गापुर, स्विजरल्यान्डका कुराहरू होइनन्, हामी सेनेगाल र क्यामरुन, रिपब्लिक अफ कङ्गो र एङ्गोला बिच च्यापिनेछौँ। हाम्रा समकक्षी तिनै हुन्। श्रीलङ्का पनि होइन हाम्रो समकक्षी। अफ्रिकाका यी मैले नाम लिएका मुलुकहरूमा बिच बिचतिर हामी पुग्दछौँ। यो बजेटमा उल्लेख गरिएका सबै कुरा फत्ते गर्न सकियो भने पनि मैले सोचेभन्दा कम के अरे धेरै समय लिएछु। आर्थिक अन्तमा आर्थिक सुधारको यो नयाँ चरणको जुन घोषणा गरिएको छ त्यसमा पनि अब यो नयाँ ढङ्गले जानुपर्ने हुन्छ, यसमा म छुट्टै टिप्पणी गर्नेछु। तर समग्रमा सन्तुलित बजेट आएको छ। अलिकति बरालिएको बजेटलाई ट्र्याकमा ल्याउने काम भएको छ। अर्थमन्त्रीजीलाई शुभकामना।